तपाईलाई कुनै प्रकारको दोष नलाग्ने, तपाईको दूत धर्म पनि निभाउन सकिने, तपाईको प्रतिज्ञा पनि नटुट्ने एउटा उपाय छ। हजुर इन्द्र आदि देवताहरूको साथमा चाहिँ त्यो रङ्गमण्डपमा यहाँ आउनुहोस्, अनि त्यहाँ जहाँ मेरो स्वयंवर हुन्छ त्यतिखेर म तपाईलाई माला लगाइदिन्छु। त्यसो गर्नाले तपाईलाई पनि केही दोष लागेन, तपाईको धर्म पनि रह्यो। अब ती महाशक्तिशाली लोकपालहरूको समीपमा गएर चाहिँ नलले हे राजन, त्यहाँ त्यो नलले चाहिँ यसरी आएको, नल चाहिँ आएको देखे पछाडि इन्द्रले प्रश्न गर्छन्, हे राजन, के तिमीले दमयन्तीलाई हेऱ्यौ अनि हाम्रो सन्देश दियौ? तब नलले जे जे घटनाहरू भए ती सारा घटनाहरू सबै चाहिँ सुनाएर अन्तमा कि ती दमयन्तीले मलाई के भनेकी छिन् भन्दाखेरि सबै देवताका साथ त्यहाँ आउनु, अनि जहाँ चाहिँ तिनले मलाई माला लगाइदिन्छन् र मलाई वरण गर्छन्, त्यसो गर्नाले मलाई कुनै दोष लाग्दैन, यो पनि भन्यो भनेर सारा कहानी त्यहाँ सुनाइदिए। तब स्वयंवरमा सारा देवताहरू पुगे, अनेक राजाहरू छन्, नल पनि बसेका छन्। अब के भयो त भन्दाखेरि समस्त भूपालहरूलाई चाहिँ स्वयंवरका लागि अब त्यहाँ बोलाइएको, सारा भूपालहरू काम पीडित भएर दमयन्तीलाई पाउने इच्छाले आएका छन्। रङ्गमण्डपमा सुनका खम्बा आदि सुशोभित तोरण आदिले अनेक शोभायमान भएको ठाउँ, त्यहाँ सारा भूपालहरू भिन्न भिन्न आसनमा बसेका। अनि जब यिनी दमयन्ती आइन्, दमयन्ती जब रङ्गभूमिमा प्रवेश गरिन्, दमयन्तीको अङ्गमा सारा महामाना नरेशहरूको दृष्टि पर्यो। दमयन्तीको जो अङ्गमा जसको दृष्टि पर्यो, दृष्टि त्यहीँ रोकियो, त्यहाँबाट दृष्टि हटाउन सकेनन्, त्यति अङ्ग अङ्ग परम सुन्दर, रूप रङ्ग आदिमा कुनै अन्तर नभएका सारा के भयो त भन्दाखेरि के अरे ती देवताहरू पनि बसेका थिए। देवताहरू पाँचवटा आसनमा नलका साथ पाँच देवताहरू, चार देवता र नल, रूप रङ्ग आदि केहीमा फरक छैनन्। त्यो राजाहरूले नाम रूप यश एवं पराक्रम आदिको परिचय जब हुँदै थियो, त्यहाँ दमयन्ती अगाडि बढेर हेर्दै थिइन्, पाँच पुरुषहरू एकदम एक समान बसेका छन्, रूप रङ्ग आदिमा कुनै अन्तर छैन, पाँचै नल समान छन्। एक स्थानमा स्थित भएर चाहिँ यसरी सन्देह उत्पन्न भयो दमयन्तीको त त्यो विदर्भ राजकुमारी वास्तविक राजा नल को हुन् बहुत विचार गर्छिन्, सारा व्यक्तिमाथि दृष्टि राखिन्। ती भाविनी राजकन्या सारा बुद्धिबाट सोर विचार गरिन्, अनेक हिसाबले तर्कना गर्न लागिन्, तर्क गर्छिन् यी हुन् कि नल ऊ हुन् कि, किन पाँचैजना एक समान देखिन्छ। अनि तत्पश्चात मनमनमा विचार गर्छन् कसरी चिनु, को देवता हुन् को नल हुन्, कसरी थाहा पाऊँ। चिन्तामा परेर विदर्भ राजकुमारी दमयन्ती दुखी भएर देव चिन्ह आफूले सुनेका जो देव चिन्ह छन् त्यसमाथि विचार गर्न लागिन्। मनमन मैले देवताहरूलाई चाहिँ चिन्ने अनेक लक्षण चिन्हहरू सुनेको थिएँ, अब यी पाँच पुरुषमा त कसैमा पनि त्यो देवोचित चिन्ह पनि देखिन्न। यसरी बार बार विचार गरेर शरणम प्रति देवानाम, देवताहरूकै शरणमा यदि म गएँ भनेदेखि मेरो उद्धार होला। तत्पश्चात मन एवं वाणीद्वारा देवताहरूलाई नमस्कार गरेर दुवै हात जोडेर थरथर काँप्दै यस प्रकार मैले हंसको कुरा सुनेर निषध नरेश नललाई पतिका रूपमा वरण गरिसकेको छु। यस सत्यको प्रभावले स्वर्गलोकका देवताहरूले नै मलाई नलको चाहिँ पहिचान देखाइदिनुहोस् अथवा नललाई चिनाइदिनुहोस्। यदि मैले मन वाणी एवं क्रियाद्वारा कहिले सदा सर्वदा सदाचारमा रहेकी छु, कहिल्यै सदाचारबाट म च्युत भएकी रहिन रहेछु भने त्यो सत्यको प्रभावले देवताहरूले राजा नलको प्राप्ति गराउनुहोस् मलाई। यदि देवताहरूले त्यो निषध नरेश नललाई नै मेरो पति निश्चित गरेको भए त्यो सत्यको प्रभावले देवताले नै मलाई नलको हिन चिनाइदिनुहोस्। यस प्रकार अनेक हिसाबले प्रार्थना जब गर्न लागिन्, दमयन्तीको त्यो करुण विलाप चाहिँ हृदयमा सुने पछाडि त्यो देवताहरूले चाहिँ दिव्य दृष्टि दिनुभयो। नल विषयको वास्तविक अनुराग, विशुद्ध हृदय, उत्तम बुद्धि तथा नलप्रति भक्ति एवं प्रेम देखेर देवताहरूले दमयन्तीको हृदयमा त्यो शक्ति उत्पन्न गरे जसद्वारा देवसूचक लक्षण चाहिँ निश्चित होस् अथवा देवसूचक लक्षण चाहिँ उनले चिन्न सकुन्। अब जब त्यो शक्ति हृदयमा प्राप्त भयो, दमयन्तीले देखे सारा देवताहरू के छ त भन्दाखेरि देवताहरूको अङ्गमा पसिनाको थोपो पनि छैन। देवताहरूका गुणहरू यी हुन्।
कि नल ती पाँचजना जो बसेका छन्, पाँच मध्ये चार देवताहरू एक नल, चारजनाको शरीरमा पसिनाको थोपो पनि छैन, एउटाको शरीरमा पसिना छ। चारजनाको आँखा चाहिँ झिमिक झिमिक गर्दैन, आँखाको जो पल्की छ यो हल्लिँदैन, एकटक छ। तर जो एकजना जो बसेका छन् नल, तिनका आँखाको पल्की पिलिक पिलिक गर्दैछ। ती चार देवताले जो फुलको माला लगाएका छन् त्यो फुलको माला चाहिँ एकदम नूतन, एकदम नयाँ छ। जो एकजनाले लगाएको मालामा चाहिँ के छ त भन्दाखेरि अलिअलि त्यो घामको प्रभावले मुर्झाउँदैछ। अनि चारजनाको चाहिँ शरीरमा अनि त्यो फुलमा कतै कुनै प्रकारको धुलो कण आदि छैन, तर एकजना अलिअलि धुलो सुलो सबै छ। अनि चारजनाको चाहिँ के छ भन्दा बसेको सिंहासनमा छन्, तर शरीरले भूमि स्पर्श गरेको छैन। तर एकजनाको चाहिँ भुइँमा शरीरले स्पर्श गरेको छ, जस्तो चरणले स्पर्श गर्छ नि, खुट्टो जहाँ राखेको छ। अनि त्यो चारजनाको चाहिँ के छ भन्दा घाम छ तर छाया छैन। एकजनाको चाहिँ के छ त भन्दाखेरि छाया छ। यो देखे पछाडि त्यो छाया हुने, पसिना आउने, आँखा चाहिँ पिलिक पिलिक हुने, जसको गलामा लगाएको माला घामका प्रभावले सुक्दैछ, तिनै चाहिँ नल हुन्। यति विचार गरेर राजकुमार दमयन्तीले ती देवता तथा सबैको चाहिँ अगाडि पुण्यशोक नलको तर्फ, देवतातर्फ हेर्दै नललाई हेर्दै, देवतातर्फ हेर्दै नललाई हेर्दै गएर चाहिँ यस प्रकार नललाई वरण गरिन्। दमयन्ती लजाउँदै चाहिँ नलको वस्त्र समातेर वस्त्रलाई चाहिँ यसरी समातिन् अनि त्यहाँबाट परम सुन्दर फुलको माला लगाइदिन्। यस प्रकार वरवर्णिनी दमयन्तीले राजा नललाई पतिरूपमा वरण गरिन्। अनि जब नललाई चाहिँ पतिरूपमा यता वरण गरिन्, उता देवता एवं महर्षि सबै साधुवाद चाहिँ दिन लागे, सबै विस्मित भए राजा नलको प्रशंसा गर्न लागे। तत्पश्चात नलले चाहिँ त्यहाँ अब के भयो त भन्दा ती सारा चाहिँ देवताहरूको समीप म जस्तो पुरुषको जो तिमीले वरण गर्यौ, यो अलौकिक अनुरागका कारण यो पति सदा चाहिँ तिम्रो आज उपरान्त यो पति चाहिँ तिम्रो सेवामा समर्पित छ। हे पवित्र मुस्कान भएकी देवी, यो शरीरमा जबसम्म प्राण रहन्छ तबसम्म तिमीप्रति मेरो अनन्य अनुराग रहनेछ, तिमीसँग यो सत्य प्रतिज्ञा गर्छु। यस प्रकार दमयन्तीलाई चाहिँ प्रतिज्ञा, दमयन्तीका समीपमा चाहिँ प्रतिज्ञा गरे। तत्पश्चात दमयन्तीले जब नललाई वरण गरे पछाडि ती महातेजस्वी लोकपालहरू प्रसन्न चित्त भएर के गरे त भन्दाखेरि नललाई चाहिँ यस प्रकार 8 वरदानहरू प्रदान गरे। नललाई वरदान गरे प्रदान गरे सचिपति इन्द्रले प्रसन्न भएर नललाई म यज्ञमा तिमीलाई प्रत्यक्ष दर्शन दिनेछु एवं सर्वोत्तम शुभ गति प्रदान गर्नेछु तिम्रा लागि भनेर। तत्पश्चात हविष्यभोक्ता अग्निदेवले नललाई आफ्नै समान तेजस्वी लोक प्रदान गर्नुका साथै राजा नल जहाँ चाहन्छन् त्यहीँ म प्रकट हुनेछु। त्यसै गरी यमराजले चाहिँ राजा नलद्वारा बनाइएको जो रसोईमा उत्तम उत्तम रस एवं स्वाद उपलब्ध हुन्छ त्यसद्वारा चाहिँ के हुन्छ भन्दा त्यो भोजन गर्ने व्यक्तिमा धर्मको चाहिँ निष्ठा, दृढ निष्ठा बढेर जानेछ। जल स्वामी वरुणले नलको इच्छा अनुसार जल प्रकट हुने आदि वरदान दिएर यस प्रकार एउटा पवित्र पुष्पमाला चाहिँ यस प्रकार गलामा लगाइदिएर आज उपरान्त सदा सर्वदा उत्तम सुगन्धित पुष्प आदिद्वारा चाहिँ सम्पन्न हुनु यस प्रकार आशीर्वाद यस प्रकार वरदान दियो। राजा नललाई वरदान दिएर देवताहरू स्वर्ग गए। स्वयंवरमा आएका राजाहरू पनि प्रसन्नतापूर्वक त्यहाँबाट फर्किए। तत्पश्चात नरेश आदिलाई, सारा नरेशहरूलाई विदा गरेर महामना भीमले बडो प्रसन्नतापूर्वक नल दमयन्तीको शास्त्रविधि अनुसार चाहिँ विवाह गराइयो। अनि विवाह पश्चात पुण्य श्लोक महाराज नलले ती रमणी रत्नलाई प्राप्त गरेर तत्पश्चात जसरी शचीका साथ इन्द्रले रमण गर्छन् त्यसै गरी चाहिँ यहाँ रमण गर्न लागे। अनि राजा नल सूर्य समान प्रकाशित भएर यस प्रकार धर्मपूर्वक चाहिँ पुरा आफ्ना प्रजाहरूलाई चाहिँ पालन गर्न लागे। र महामना नलले दमयन्तीको गर्भबाट इन्द्रसेन नाम गरेको एक छोरा इन्द्रसेना नाम गरेकी एक छोरी पनि प्राप्त गरे। यस प्रकार यज्ञको अनुष्ठान तथा सुखपूर्वक विहार गर्दै महाराज नल धन धान्यले सम्पूर्ण वसुन्धराको पालन गर्दै थिए। यता दमयन्तीले निषद नरेश नलको वरण गरे पछाडि ती लोकपाल गण चाहिँ स्वर्गलोक जाँदै गर्दा बाटोमा कलियुगले चाहिँ द्वापरलाई साथमा लिएर हिँड्दै गरेको देखे। कलियुगलाई देखे पछाडि बल एवं वृत्तासुर नाश गर्ने इन्द्रले, हे कली, द्वापर सहित कहाँ जान लागेको? तिम्रो समय त आइसकेको छैन, यो त द्वापरको समय हो। तब कली भन्छ, दमयन्तीको स्वयंवरमा गएर वरण गर्न भनेर जान लागेको, किनभने दमयन्तीका बारेमा सुनेर म आसक्त भएँ। तब इन्द्र हाँस्दै भन्नुहुन्छ, स्वयंवर सक्यो, हामी पनि गएका थियौँ स्वयंवरमा भाग लिन भनेर दमयन्तीले राजा नललाई चाहिँ पतिका रूपमा चुनिसकिन्। इन्द्रले यसो भने पछाडि कलियुग क्रोधित भएर सब देवताहरूलाई सम्बोधित गर्दै देवताहरूका बीचमा मनुष्यलाई पति रूपमा वरण गर्ने त्योलाई बडो अहङ्कार छ जस्तो छ, दण्ड दिनुपर्छ। यसो भने पछाडि देवताहरूले राजा नल सर्वगुण सम्पन्न छन्, कोही स्त्रीले वरण नगरोस्, भलिभाँति ब्रह्मचार्य व्रतको पालन गरेका, चारै वेद तथा पञ्चम वेद आदि समस्त इतिहास पुराणको पनि अध्ययन गरेका, सारा धर्म जान्ने, जसको घरमा पञ्चयज्ञ धर्म अनुसार सदा हुन्छ देवता नित्य जसका घरमा तृप्त हुन्छन्, जो अहिंसा परायण छन्, सत्यवादी तथा दृढतापूर्वक व्रतको पालन गर्ने त्यस्ता नरश्रेष्ठ लोकपाल सरदिश तेजस्वी नलमा दक्षता, धैर्यता, ज्ञान, तप, शौच, दम, तम आदि सबै छन्। यसकारण यस्ता सद्गुण सम्पन्न महाराज नललाई श्राप दिने कामना नगर। यदि त्यस्तो गर्यो भने कष्टबाट भरिएर अगाध एवं विशाल नरक कुण्डमा निमग्न हुनुपर्नेछ। कलियुग एवं द्वापरसँग यति भनेर देवताहरू स्वर्गमा गए। यता देवताहरू गए पछाडि देवताहरूका अगाडि श्राप दिएन, त्यति भनिसकेपछि ए देवताहरू उताका पक्षमा पो रहेछन् भनेर विचार के थियो भने देवताहरूलाई देवताहरूका अगाडि मनुष्यलाई पति पाउने भन्दा देवताहरू पनि रिसाएर चाहिँ मेरो श्राप अनुमोदन गर्छन् कि भन्ने कलिको भाव थियो। तर त्यो भाव पूर्ति नहुने भए पछाडि जब देवताहरू गए, म आफ्नो क्रोधको उपसंहार गर्न सक्दिनँ, नलभित्र गएर निवास गर्छु, त्यसलाई राज्यबाट वञ्चित गर्छु, किनभने श्राप दिने कुरा त देवताहरूले के गरे त भन्दा त्यो श्राप दिनलाई चाहिँ त्यसलाई अनुमोदन गरेनन्, अनुमोदन नगरेपछि मेरो श्राप यसै पनि त्यसलाई छुन्न, यसकारण म स्वयं गएर चाहिँ त्यो नलभित्र प्रवेश गर्छु र राज्यको भोगबाट पनि वञ्चित गर्छु अनि दमयन्तीबाट रमण गर्न नसकोस् यस्तो कुनै उपाय गर्छु। हे द्वापर, तिमीले त्यो स्वयंवरका लागि मलाई साथ दिन्छु भनेर आएका छौ, यसकारण बीच बाटोमा मलाई छोड्न मिल्दैन। के गर त भन्दा तिमी जुवाको पासामा गएर प्रवेश गरेर मेरो सहायता गर्नु मैले मागेका दिन। यस प्रकार चाहिँ द्वापरका साथ सङ्केत गरेर कलियुग त्यहाँ जहाँ निषदराज नल रहने ठाउँमा आयो। प्रतिदिन राजा नलको अब शरीरमा प्रवेश गर्न पनि त मार्ग चाहियो नि, सदा सर्वदा छिद्र खोज्छ, कहाँबाट चाहिँ त्यो निषदराजको शरीरमा कहाँबाट प्रवेश गरौँ, नलको शरीरमा कहाँबाट प्रवेश गरौँ। 12 वर्ष भयो कलीलाई कतै छिद्र मिले, शरीरमा प्रवेश गर्ने कुनै उपाय नै देखेन। 12 वर्ष करिब व्यतीत भएको थियो। एक दिन लघुशङ्का गरेर नल हात मुख धोएर आचमन गरेर सन्ध्योपासना गर्न भनेर बसे। खुट्टा राम्रोसँग पखालेका थिएन, खुट्टा चाहिँ यिनले धोएका थिएनन्। यहाँ 12 वर्ष त्यो पर्खे पछाडि एक दिन के भयो त भन्दा लघुशङ्का गरियो। लघुशङ्का गरे पछाडि हात मुख धोए, कुल्ला गरे, तर खुट्टा धोएनन्। आएर आचमन गरेर बसेर अनि सन्ध्या उपासना गर्न भनेर लागेका थिए। यो छिद्र देखे पछाडि आज कलीले प्रवेश गर्ने स्थान पायो। तत्क्षण ती नलको शरीरभित्र प्रविष्ट भयो। नलमा आविष्ट भएर कलियुगले अर्को रूप धारण गरेर पुष्करको समीपमा, पुष्कर जो नलका भाइ पनि पर्छन्, पुष्करका समीपमा गएर हिँड राजा नलको साथ जुवा खेलौँ। यस प्रकार के भन्छ त त्यो कलीले एक स्वरूपमा नलको भित्र प्रवेश गरेको छ, अर्को स्वरूपमा गएर ए पुष्कर हिँड तिम्रा दाजुसँग चाहिँ जुवा खेलौँ, जुवामा म यस्ता दाउहरू जान्छु जो दाउले के छ त भन्दाखेरि तिम्रो हार कहिले पनि हुँदैन, सारा हार चाहिँ हार्ने काम जति कसको हुन्छ त भन्दा नलको हुन्छ। अनि राज्यसहित नललाई जितेर त्यो निषद देशलाई आफ्नो अधिकारमा गर्नुपर्छ। र पुष्कर राजा नलका साथ जुवा खेल्न भनेर गए। अब कली पनि एकदम साँडेको स्वरूप धारण गरेर पुष्करका साथ साथ गयो।
शत्रुवीरहरूलाई संहार गर्ने। पुष्करले वीरवर नलका समीप गएर हामी दुवै धर्मपूर्वक जुवा खेलौँ। यस प्रकार जब पुष्करले भने पछाडि अब आफ्नै भाइ हो, दाजुसँग धर्मका रीतपूर्वक लो जुवा खेलौँ न त भनेपछि किन हुन्न भन्नु परेको छ। यसै पनि नल के छ त भन्दा द्यूतका लागि सदा चाहिँ रत भएर लागेका छन्। पुष्करले जब आह्वान गर्यो जुवा खेल्न भनेर तब गए जुवा खेल्न। विदर्भ राजकुमारी दमयन्तीले देख्दा देख्दै जुवा खेल्ने जुन उपयुक्त अवसर प्राप्त भएको समयमा सुन रथ आदि वाहन एवं बहुमूल्य वस्त्र आदि दाउमा लगाउँदै हार्दै दाउमा लगाउँदै हार्दै त्यो द्यूत क्रीडाको मदबाट उन्मत्त शत्रुदमन नललाई त्यस समय रोक्ने प्रयास गर्न लागे। झन्झन हार्दै गयो नि, अब क्रोधमा आउँछन् अनि क्रोधमा आएर अझ होइन अबको दाउ चाहिँ मैले जित्छु कि। यस प्रकार चाहिँ त्यहाँ सारथीले महलमा गएर महारानी दमयन्तीसँग निवेदन गरी, हे देवी, यो सारा पूर्वासीहरू चाहिँ कार्यवश राजद्वारमा खडा भएका छन्, द्यूत क्रीडा रोक्नका लागि भनेर आएका छन्। तब मन्त्रीसहित चाहिँ सारा प्रजाहरू द्वारमा छन्। यो सुने पछाडि दमयन्ती शोकले चाहिँ अचेत समान भएर आँसु बगाउँदै गदगद वाणीमा निषद नरेशलाई गएर, हे राजा, हे राजा, पूर्वासी प्रजाहरू राजभक्तिपूर्वक हजुरसँग भेट्नका लागि भनेर समस्त मन्त्रीका साथ द्वारमा खडा भएका छन्, दर्शन दिनुहोस्। दमयन्तीले यस प्रकार बार बार भनिन्, तर के छ त भन्दा शरीरमा आविष्ट छ कलियुग। राजाले सुने नसुनै गरे। तब सब मन्त्री एवं पूर्वासी दुःखबाट आतुर एवं लज्जित भएर आफ्नो आफ्नो घर गए। राजा नल अब राज्यमा अधिक समय रहन्नन् जस्छ, किनभने यसरी आफ्ना प्रजा र मन्त्रीको पनि तिरस्कार गर्छन्। यहाँ सोच चाहिँ के थियो भन्दा ती राजा मन्त्रीहरू आए, त्यो मन्त्री प्रजाहरू आए भने पछाडि राजा त्यहाँ द्योतको स्थानबाट उठेर जाउन्, त्यहाँबाट त्यो क्रीडा सकिन्थ्यो, खेल सकिन्थ्यो। कुनै उपायद्वारा चाहिँ यस प्रकार रोक्न सकेनन्। त्यो पुष्कर एवं नलको त्यो द्यूत क्रीडा महिना दिनसम्म चल्यो। तब नल त्यसमा हार्दै गएका छन्, हार्दै गएका छन्। दमयन्तीले देखिन पुण्यश्लोक महाराज नल उन्मत्त भाँति द्यूत क्रीडामा आसक्त, स्वयं अब सावधान भएर यस्तो अवस्थामा भीमकुमारी भए एवं शोकले व्याकुल भएर के विचार गरिन् त भन्दाखेरि राजामाथि बहुत ठुलो कष्ट आउनेछ। यस प्रकार विचार गरेर आफ्नी सेविकालाई बोलाएर, बृहत्सेनालाई बोलाएर के भन्छन् त भन्दा, हे बृहत्सेना, मन्त्रीहरूसँग गएर राजा नलको आज्ञाले तिनलाई बोलाएर ल्याऊ, अमुक अमुक द्रव्य आदि जो हारिँदैछ, अमुक धन जो अभिष्ट छ, यो सबै खबर चाहिँ मन्त्री आदिका समीपमा पुर्याउनु। तब मन्त्रीहरू चाहिँ यस प्रकार जब राजाको सन्देश पाएर आए, ती आइसके पछाडि दमयन्तीले चाहिँ यो सूचना नललाई, महाराज नललाई दिइन्, तर अभिनन्दन गरेनन्। पतिले चाहिँ आफ्नो वचनलाई के छ त भन्दाखेरि प्रसन्नतापूर्वक उत्तर त दिनु कहाँ हो कहाँ हो, पुरा पुरा तिरस्कार गरेका कारण लज्जित भएर महलभित्र गइन्। फेरि त्यहाँ सारा के छ त भन्दाखेरि पासा लगातार पुण्य श्लोक राजा नलको विपरीत हुँदैछन्। राजा नलको आज्ञाले गएर वार्ष्णेय त्यो सुतलाई बोलाएर ल्याऊ, त्यो जो सारथी छ राजा नलको बोलाएर ल्याऊ। बृहत्सेनाले चाहिँ दमयन्तीको कुरा सुने पछाडि त्यो वार्ष्णेयलाई बोलाएर ल्याए। तब वार्ष्णेयलाई चाहिँ मधुर वाणीमा सान्त्वना दिँदै, हे सुत, महाराज तिम्रो समीपमा कति राम्रो बर्ताव गर्ने, आज ती महाराज चाहिँ सङ्कटमा परेका छन्, तिम्रा स्वामी सहायता गर्नु पर्यो। अब सहायता कसरी गर्ने त भन्दाखेरि अब पुष्करबाट पराजित हुँदै गएका छन्, जुवामा आसक्ति झन्झन झन्झन बढ्दै गएको छ, पुष्करको पासा एकदम उसको इच्छा अनुसार चाहिँ झरेको छ, सदा सर्वदा नलको चाहिँ पास विपरीत हुँदैछन्। के गर त भन्दाखेरि अब राजा नल राज्यबाट च्युत हुने चाहिँ स्थिति आए जस्तो लाग्यो। यसकारण त्यो घोडामा वेगशाली, त्यो रथमा वेगशाली घोडा आदि जोतेर अब यी मेरा दुई जो सन्तान छन्, यी दुई सन्तानलाई तिमीले के गर त भन्दा मेरो माइतीमा लगेर छोडिदियौ। दमयन्तीको यो कुरा सुने पछाडि जब राजाको यो कुरा सुनिसके पछाडि वार्ष्णेयले नलका मुख्य मुख्य मन्त्रीसहित सारा वृत्तान्त निवेदित गरेर तत्पश्चात मन्त्रीहरूको आज्ञा लिएर वार्ष्णेयले ती दुई सन्ततिलाई के गरे त भन्दा लिएर गए। लिएर गएर उहाँ छोडिदिए यिनको माइतीमा, ती बच्चाहरूको मावलीमा। अनि जाँदै गर्दा दमयन्तीले के आदेश दिएकी थिइन् भन्दाखेरि, यी दुईलाई तिमीले चाहिँ लगेर त्यहाँ मेरा भाइ बन्धुहरूको रेखदेखमा सुम्पे पछाडि तिमी यहाँ फर्केर नआउनु, अन्त कतै जानु, किनभने अब तिमी आउँदासम्म तिम्रा राजा यहाँ नरहन पनि सक्छन्। यस प्रकार नलको दुर्दशाका लागि शोक गर्दै गर्दै घुम्दै घुम्दै त्यो नलको सारथी अयोध्यामा गएर राजा ऋतुपर्णको सेवामा सारथीका रूपमा चाहिँ जीविका चलाउन लागे। अब नलले जुवामा हारे, हार्न बाँकी केही छैन, हार्न बाँकी केही नभए पछाडि पुष्करले चाहिँ सारा धन राज्य सबै जुवामा जित्यो। राज्य हारिसके पछाडि नलसँग चाहिँ पुष्कर हाँस्दै भन्छ, अब के जुवा खेल्ने, तिमीसँग दाउ लगाउनका लागि के छ, केवल दमयन्ती शेष छिन्। यति भनिसके पछाडि पुष्करले यस्तो भने पछाडि पुण्यश्लोक महाराज नलको हृदय शोकले विदीर्ण भयो, केही भन्न सकेनन्। महायशस्वी नलले अत्यन्त दुखित भएर पुष्करले देख्दा देख्दै सारा आफ्नो अङ्गका आभूषणहरू खोलेर केवल एक अधोवस्त्र, केवल धोती मात्र धारण गरेर चादर पनि नओढी आफ्नो विशाल सम्पत्ति त्यागेर सूर्यधरको शोक बढाउँदै राजभवनबाट बाहिर निस्के। दमयन्तीको शरीरमा पनि केवल एक वस्त्र, राजाको पछि पछि नलको पछि पछि लागिन्। 3 रातसम्म चाहिँ नगरभन्दा बाहिर गएर बसे। 3 रात्रि नगरको बाहिर व्यतीत गरिसके पछाडि अब त्यो पुष्करले नगरमा के घोषणा गराएको थियो भन्दाखेरि, जसले नलको साथ दिन्छ अथवा नलको जसले सेवा गर्छ त्यसलाई मैले वध गरिदिनेछु, मारिदिनेछु भनेर यस प्रकार चाहिँ नगरमा हल्ला फिजाएको थियो। पुष्करको त्यो वचन एवं नल त्यो वचन सुनिसके पछाडि यसै ती पूर्ववासीहरू नललाई रोक्न पनि गएका, नलको तिरस्कार सम्झेर अनि पुष्करको त्यो वचन सम्झेर पूर्ववासीहरूले राजा नललाई कुनै प्रकारको सत्कार गरेनन्। 3 रातसम्म केवल जलमात्र आहार गरेर तत्पश्चात त्यहाँ भोकबाट पीडित भएर फलमूल आदि जुटाउँदै राजा नल त्यहाँबाट अन्यत्र गइन्, केवल दमयन्ती पछि पछि लागेकै छिन्। यस प्रकार नल बहुत दिनसम्म एकदम क्षुधा आदिले पीडित भएर एक दिन के भयो त भन्दाखेरि जङ्गलमा कतै गएर सरोवरको समीपमा बसेका थिए। तब एकदम त्यो भोक पनि लागेको थियो, बडो हृदय दुखी पनि थियो। त्यहाँ के भयो भन्दा त्यो क्षुधातुर भएका कारण, आपत्तिग्रस्त भएका कारण बलवान निषद नरेशले मनमा के विचार गरे भन्दा त्यहाँ एक हुल हाँसहरू उडेर आएको देखे। त्यो एक हुल हाँसहरू उडेर आएको देखेपछि के विचार गरे भने कति दिन भयो मैले खान पाएको छुइनँ, मेरी पत्नीले पनि भोजन गर्न पाएकी छैनन्, यिनै हाँसहरूको वध गरेर मेरी पत्नीलाई भोजन गराउँछु, म भोजन गर्छु, आज मेरो भक्ष्य यिनै हुने हुन्। अनि यिनकै प्वाखहरू के थिए त भन्दा एकदम सुनौला थिए, यो सुनौला रङका प्वाखहरू धन हुनेछन्। यति विचार गरेर के गरे त भन्दाखेरि आफ्नो तल लगाएको जुन धोती छ त्यो धोती खोलेर यस प्रकार तिनलाई छोप्न भनेर गए। जसै तिनलाई छोपेर उठेका मात्र के थिए, ती हाँसहरूले त्यही धोती पनि लिएर उडे। अब लगाउने वस्त्र पनि बाँकी छैन। त्यो वस्त्र लिएर आकाशमा उडे। उड्दै गर्दा ती पंक्षीहरू राजा नललाई भन्छन्, हे राजा नल, हामी वास्तवमा पंक्षी होइनौँ, तिम्रो वस्त्र अपहरण गर्ने इच्छाले यहाँ आएका हामी त्यही पासा हौँ जुन पासा तिमीले जुन जुवा खेलेका थियौ नि, त्यही जुवाका पासा हौँ। तिमी त्यहाँबाट लुगा लगाएर निस्केको पनि हामीले देख्न सकेनौँ, त्यही भएर तिमीलाई नाङ्गो गर्न आएका हौँ। त्यो पासहरूको चाहिँ जब यस प्रकार वचन सुने पछाडि नाङ्गै आफ्ना पत्नीका समीपमा गएर, हे सती साध्वी रानी, क्रोधवश जुन क्रोधले मेरो ऐश्वर्य खोसियो, म बडो क्षुधा पीडित भएर दुखी भएर जीवन निर्वाहका लागि अन्नसम्म मैले पाउन सकेको छुइनँ। यसकारण अब जुन कारणले निषद देशका चाहिँ ती जो प्रजाहरू छन् ती प्रजाहरूले पनि मेरो सत्कार गर्दैनन्। ती पासाहरू पंक्षी भएर मेरो वस्त्र हरण गरे। तत्पश्चात तिनै दमयन्तीले आफूले लगाएको सारीको आधा फेर काटेर आधा टुक्रो तिनलाई लाज छोप्न भनेर दिए। यी बहुत सर्ग बहुत मार्गहरू दक्षिण दिशातर्फ जान्छन्, ऋक्षवान पर्वत नागेर अवन्ती देश जान्छन्। यो महान पर्वत विन्ध्या जो देखिँदैछ, यो विन्ध्या पर्वत, यो समुद्रगामिनी पयोष्णी नदी, यहाँबाट महर्षिका बहुत आश्रमहरू प्रचुर मात्रामा फलमूल आदि उपलब्ध हुन सक्ने यो विदर्भ देशको मार्ग, कोसल देश जाने मार्ग, यस प्रकार दक्षिण दिशामा यसको पश्चात दक्षिणापथ नाम गरेको जो मार्ग आउँछ त्यहाँबाट दक्षिणापथबाट विदर्भ जान मिल्छ, विदर्भ जान मिल्छ। यस प्रकार बार बार आफ्नी पत्नीलाई भन्छन्। जब बार बार आफ्नी पत्नीलाई विदर्भ देशको बाटो हो यो, विदर्भ देशको बाटो हो यो भने पछाडि दमयन्ती अत्यन्त दुःखले दुर्बल नेत्रबाट आँसु बगाउँदै चाहिँ गदगद गला अवरुद्ध भएको वाणीबाट भन्छन्, महाराज हजुरको मानसिक सङ्कल्प के हो? बार बार म विचार गर्दैछु, मलाई बार बार यो बाटो विदर्भ देश, यो बाटो विदर्भ देश भनेर हजुर मलाई छोड्न खोज्दै हुनुहुन्छ, मलाई धपाउन खोज्दै हुनुहुन्छ। यस्तो अवस्थामा निर्जन वनमा म हजुरलाई असहाय छोडेर एक्लै मेरा पिताको घरमा जान सक्दिनँ। हजुरको शरीरमा वस्त्र समेत छैन, हजुर बडो कष्ट पाउनु भएको छ, हजुरको हृदय उद्विग्न छ एवं सारा अङ्गहरू शिथिल भएका छन्, हजुरको राज्य हजुरबाट खोसिएको छ। यस्तो अवस्थामा हजुरलाई छोडेर म कसरी जान सक्छु? हजुर वनमा, भयङ्कर वनमा चाहिँ जब भोकबाट पीडित हुनुहुन्छ, आफ्नो सुखको चिन्तन गर्दै दुखी हुनुहुनेछ, त्यतिखेर केही गर्न नसके पनि मैले सान्त्वनाद्वारा हजुरको सन्ताप त निवारण गर्न सक्छु। हे पतिदेव, म वास्तवमा चिकित्सकहरूको मत के छ भन्दा समस्त दुःख शान्तिका लागि पत्नी समान अर्को कुनै औषधि छैन। यसकारण म तपाईँको लागि सन्तापको औषधि हुँ, म कसरी तपाईँलाई छोडेर जान्छु? तब नल भन्छन्, यो सुमध्य महादमयन्ती, तिमीले जो भन्यौ त्यो ठिक छ। मनुष्यका लागि पत्नी समान मित्र वा औषधिहरू कोही हुन सक्दैन। म तिमीलाई त्याग्न चाहन्न, यति शङ्का नगर हे देवी। म आफ्नो शरीरलाई त्याग गर्न सकुला तर तिमीलाई छोड्न सक्दैन। यदि मलाई छोड्न वा त्याग्न नचाहने नसक्ने भएदेखि बार बार मलाई विदर्भ देशको मार्ग किन देखाउँदै हुनुहुन्छ? हजुर स्वयं मलाई त्याग्न सक्नुहुन्न हे महिपते, तर यो घोर आपत्तिले हजुरको चित्तलाई आकर्षित गरेर मेरो त्याग गर्न के बेर हजुरले? यसकारण मलाई बार बार विदर्भ देशको मार्ग जो बताउँदै हुनुहुन्छ हे आर्यपुत्र, यसकारण मेरो शोक बढ्दैछ। यदि हजुरले चाहनुहुन्छ भने हजुर पनि साथमा हिँड्नुहोस्, हजुर र म नै विदर्भ देश जाउँ, त्यहाँ विदर्भ नरेशले हजुरलाई आदर सत्कार गर्नुहुन्छ, सुखपूर्वक रहौँला। यदि हजुर नचाहने हो भने म एक्लै जान्न। यस प्रकार जब भनिन् दमयन्तीले, तब नल भन्छन्, सन्देह के छैन भन्दा विदर्भ राज्य जसरी विदर्भ राज्यका राजा जसरी तिम्रा पिता हुन् त्यसै गरी मेरा पनि पिता हुन्। यसकारण आपत्तिमा परेको देखे पछाडि हामीलाई यथोचित सत्कार गर्नेछन्, तर यो आपत्तिको स्थितिमा म त्यहाँ जान्न। एक दिन म समृद्धशाली राजा थिएँ, त्यस अवस्थामा गएर मैले तिम्रो हर्ष बढाएको थिएँ। आज तिमीलाई चाहिँ यो शोक वृद्धि गराउँदै म लाचार भएर तपाईँकी छोरीलाई मैले हेर्न सक्दिनँ भन्दै कसरी लिएर जान सक्छु? यसकारण यस्तो दशामा म त्यहाँ जान्न। अनि आदि वस्त्रबाट ढकिएकी कल्याणमयी दमयन्ती बार बार यस प्रकार राजा नललाई सान्त्वना दिन्छन्। अब के छ त भन्दा एउटै वस्त्र, आदि वस्त्र चाहिँ आफू ढाकिएकी छिन् अनि आदि वस्त्रले आफ्ना पतिलाई ढाकेकी छिन्। तब रात्रिको समय थियो, यताउता घुम्दै भोक प्यासले थकित भएका ती दुई दम्पति कसै प्रकारले चाहिँ एउटा धर्मशालामा पुगे। त्यो धर्मशालामा पुगेर निषद नरेश राजा नलले वैदर्भीका साथमा चाहिँ यहाँ भैँमा सुते। भैँमा सुतेको अवस्थामा वस्त्रहीन, अब भैँमा ओछ्याउने केही छैन, मलिन धुलै धुलो। दमयन्तीका साथ जब भुइँमा सुतेका समयमा सुकुमारी तपस्विनी कल्याणमयी कमलनयनी दमयन्ती के भयो त सहसा एकदम दुःखमा, त्यहाँ एकदम थकित थिइन्, थकानका कारण निन्द्रा लाग्यो, निन्द्राले घेर्यो, निधाइन्। राजा नलको चित्त के छ त भन्दा एकदम मथिएको छ। दमयन्ती सुते पछाडि पनि राजा चाहिँ पहिले भाँति अब यस्तो सुत्न सकेका छैनन्। बार बार ती दुःखहरू सम्झेका छन्, बार बार नाना प्रकारका क्लेशहरूमाथि विचार गर्दै यदि मैले यो दमयन्तीलाई त्यागिदिएँ भनेदेखि, यिनलाई यहाँ एक्लै छोडिदिएँ भनेदेखि कदाचित यिनी फर्केर आफ्नो पिताको घरमा जान्थिन् कि, म माथि रहिन् भने यी पतिव्रता नारीले निश्चय नै केवल दुःख मात्र भोग गर्ने भइन्, यी पतिव्रता छिन्, मलाई यिनले छोड्दैनन्। यदि मैले त्यागिदिएँ भनेदेखि कसै गरी यिनलाई सुख मिल्छ कि, मेरो दुःखका कारण यी पनि दुखी हुनुपर्ने कुनै कारण छैन। मेरो प्रारब्ध र मेरो क्रोध, मेरो मूर्खताका कारण जो दुःख मैले भोग्दैछु, यस्तो दुःख मेरी यी पत्नीलाई किन भोगाउने? अब मेरो साथमा जबसम्म रहन्छन् यी दुखी नै रहन्छन्। यदि मैले यिनलाई छोडेर कतै गएँ भने न कतै यिनलाई सुख प्राप्त हुन्थ्यो कि। राजा नलले अनेक प्रकारले विचार गरेर अब के विचार गर्छन् भन्दा, यदि एक्लै भइन् भने यो वनमा डराएर ओरेर कुनै कारणले चाहिँ यस प्रकार आफ्ना पिताको घर पो जान्थिन् कि, किनभने हाम्रा दुई सन्तान त्यहाँ छन्, ती सन्तानहरू त्यहाँ भएको अवस्थामा न कतै जाने थिइन् कि आफ्ना सन्तानको मायाले। यस प्रकार विचार गर्छन्। अनि फेरि मेरो प्रारब्धवश मैले पाएको दुःख मेरा साथमा भएका कारण मेरी अर्धाङ्गिनीले दुःख पाउँदैछन्। यदि मैले यिनलाई छोडेर यो रातिमा सुटुक्क भागेँ भने पक्कै पनि यिनले चाहिँ आफ्नो घर जालेन, माइती जालेन, सुखपूर्वक रहलेन। नलले बार बार यस प्रकार विचार गरेर दमयन्तीलाई परित्याग गर्नाले नै दमयन्तीको भलाइ हुन्छ यस्तो विचार गरेर तत्पश्चात यशस्विनी दमयन्ती मेरो भक्त एवं पतिव्रता, प्रतिबद्धता तेजका कारण मार्गमा यिनको सतीत्व कसैले नष्ट गर्न सक्दैनन् यति सोचेर तिनको बुद्धि दमयन्तीलाई चाहिँ आफ्नो साथबाट राख्ने विचारबाट निवृत्त भयो। दुष्ट स्वभावयुक्त कलियुगका कारण प्रभावित भएर दमयन्तीलाई त्याग दिनुमा नै ठिक छ भन्ने यस्तो बुद्धि चाहिँ त्यता प्रवृत्त भयो। कलिना दुष्ट भावेन, यस्ता प्रकारका दुष्ट विचार यसै एकतिर हितका बारेमा सोचेका छन्, अर्कोतिर दुष्ट कली प्रवेश गरेका कारण त्यो दुष्ट मति चाहिँ यिनको विचारमा आयो। तत्पश्चात राजाले आफ्नो वस्त्रहीनता एवं दमयन्तीको एक वस्त्रताको विचार गरेर दमयन्तीको आदि वस्त्रलाई च्यातेर अनि आफूले बेरेर त्यहाँबाट गए। बिस्तार वस्त्र च्याती आफ्नै पतिको निन्द्रा नउठ्ने गरी, निन्द्रा नहट्ने गरी यता दमयन्ती सुतेकै छिन्। अब यताउता दौडधुप गरे पछाडि राजा नल चाहिँ त्यो जुन आश्रम, जुन त्यहाँ धर्मशाला थियो, त्यो धर्मशालाबाट चाहिँ त्यहाँ कुनै उपायले कतै यसो वस्त्र काट्नलाई तरबार भेटे। त्यही तरबारबाट चाहिँ दमयन्तीको आधा वस्त्र काटेर च्यातेर अनि ती नल चाहिँ शरीर ढाकेर त्यहाँ अचेत सुतेकी विदर्भ राजकुमारी दमयन्तीलाई त्यहीँ छोडेर शीघ्रतापूर्वक त्यहाँबाट हिँडे। केही पर गए पछाडि तिनको हृदय के भयो त भन्दाखेरि हृदयमा ओहो कसरी मैले छोडेर जान सक्छु। फेरि यस प्रकार चाहिँ विचार गरे, फर्केर आए। त्यहाँ एकदम सुतेकी दमयन्तीलाई देखेर एकदम जोर जोरले रुन लागे, विलाप गर्दै, मैले जो मेरी प्रियतमा दमयन्ती वायु तथा सूर्य देवता आदिले पनि देख्न नपाउने आज धर्मशालामा भूमिमा अनाथ भाँति सुतेकी छिन्। यस प्रकार विचार गर्दै बार बार चाहिँ रुन लागे। ए राजा नललाई एकतर्फ कलियुगले तान्दैछ, अर्कोतर्फ दमयन्तीको सौहार्द, अनि बार बार जान्छन् त्यहाँबाट अलि पर फेरि फर्केर आउँछन्, आफ्नी पत्नीलाई हेर्दै रुन्छन्। त्यस समय दुखी राजा नलको हृदय मानव एकदम दुविधामा छ, जसरी त्यो झुला जस्तो, पिङ जस्तो, यताबाट उता गयो, उताबाट फेरि आयो, फेरि गयो, यस प्रकार बार बार गर्न लागे। अन्तमा चाहिँ कलियुगले प्रबल आकर्षण गर्यो, जसबाट मोहित भएर राजा नल करुण विलाप गर्दै सुतेकी आफ्नी पत्नीलाई त्यहाँ छोडेर शीघ्रतापूर्वक त्यहाँबाट हिँडे। अब दमयन्तीको जब थकान हट्यो, दमयन्तीको थकान हटिसके पछाडि आँखा खुल्यो, निर्जन वनमा स्वामी नदेखे पछाडि दमयन्ती भयातुर भइन्, दुःख शोकले व्याकुल भइन्, भयभीत भएर निषद नरेश नललाई महाराज कहाँ हुनुहुन्छ यस प्रकार भन्दै बार बार पुकार्छिन्, हे नाथ, हा महाराज, हा स्वामीन, हजुर मलाई किन त्याग्दै हुनुहुन्छ? म त नष्ट नै भएँ, साक्षात मलाई त मृत्युले नै ग्रसित गर्यो, यो जनशून्य वनमा मलाई बडो भय लाग्दैछ। हे धर्मज्ञ एवं सत्यवादी राजा, हे महाराज, फेरि मलाई म जस्ती सत्यको प्रतिज्ञा लिएर हजुरको समीप आएकी मलाई कसरी सुतेको अवस्थामा छोड्नुभयो? म हजुरको सेवामा कुशल एवं अनुरक्त भएकी, मद्वारा तपाईँको कुनै अपराध पनि भएको छैन। यदि कुनै अपराध भएको भएदेखि पनि अरू कसैबाट भएको हुनुपर्छ। मैले कुनै प्रकारको अपराध हजुरलाई कहिले गरेको छुइनँ, मलाई त्यागेर कहाँ जानुभयो? यस प्रकार बार बार रुँदै चाहिँ यसरी खोज्न लागिन् आफ्नो पतिलाई। खोज्दै यताउता दौडिन्छन्, भन्छन् हे अत्यन्त दुर्धर्ष वीर, म बहुत डराएकी छु, हे प्राणेश्वर, अब मलाई दर्शन दिनुहोस्। हे राजन, हे निषद नरेश, हजुर कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ, यहाँ मेरा समीपमा आउनुहोस्। यस प्रकार बार बार चाहिँ त्यहाँ चिन्तामा विलाप गर्दै रुँदै, हे नरेश मलाई दर्शन दिनुहोस्। म आफ्ना लागि शोक भन्दा पनि, म अरूका लागि भन्दा पनि म केवल हजुरका लागि शोक गर्दैछु। हजुर एक्लै कस्तो शोचनीय दशामा कहाँ जानुभयो? हजुर भोकै प्यासै परिश्रम आदिले थकेर जब सायंकाल कुनै वृक्षको तल आएर विश्राम गर्नुहुन्छ, त्यतिखेर मलाई नदेख्नाले हजुरको कस्तो दशा होला? यस प्रकार दमयन्ती बार बार उठ्दै, बार बार विवल भई हुँदै, भैँमा लड्दै, भयभीत भएर चाहिँ जो जोरले रुँदै चिल्लाउँदै यस प्रकार गर्दै थिइन्। त्यतिखेर के भयो त भन्दाखेरि नजिकै एउटा बडो भोकले व्याकुल भएको चाहिँ विशाल ठुलो भीमकाय शरीर भएको अजिङ्गर थियो। अजिङ्गरले मान्छेको गन्ध सुँघ्यो, आवाज सुन्यो, त्यही छेउमा आयो। तत्पश्चात बिस्तार चाहिँ यहाँ यिनी बार बार रुँदैछिन्। दमयन्ती रुँदै गरेकी दमयन्तीलाई खुट्टातिर तर्फबाट निल्न भनेर लाग्यो। शोकमा डुबेकी ती दमयन्ती अजिङ्गरले निल्दैछ खुट्टाबाट। अजिङ्गरले निलेकोबाट त्यति शोक गर्दै छैनन् जति शोक निषद नरेश नलका लागि गर्दैछन्। भन्छन्, हे नाथ, यो निर्जन वनमा यो अजिङ्गर सर्प मलाई अनाथ भाँति निल्दैछ, मेरा लागि दौडिएर हजुर किन मेरा समीप आउनुहुन्न? यदि म मरेँ भने बार बार याद गरेर हजुरलाई के होला, हजुरले कसरी प्राण धान्नुहोला, मलाई वनमा छोडेर कसरी जानुभयो? हे निष्पाप निषद नरेश, यो सङ्कटबाट मुक्त भए पछाडि पुनः जब हजुरलाई शुद्ध बुद्धि आउला, उचित धन आदि प्राप्त होला, त्यस समय म बिना हजुरको दशा के होला? जब हजुर भोक आदिले पीडित भएर थकित भएर अत्यन्त खिन्न भएर आउनुहोला, त्यतिखेर हजुरको थकावट कसले दूर गर्ला? यस प्रकार चाहिँ अलाप विलाप गर्दै थिइन्। नजिकै कुनै व्याधा एउटा सिकारी चाहिँ शिकारका लागि भनेर आउँदै थियो। दमयन्तीको क्रन्दन सुनेर बडो वेगले त्यहाँ आयो। ती विशाल नयनयुक्त युवतीलाई अजिङ्गरले जिउँदै निल्न लागेको देखे पछाडि तत्क्षण काटिदियो अजिङ्गरलाई। त्यो व्याधाले अजिङ्गरलाई टुक्रा टुक्रा गरेर दमयन्तीलाई छोडायो। तत्पश्चात जलद्वारा पानी खन्याएर सर्पको त्यो बिखले ग्रस्त भएको शरीर धुएर आश्वासन दिँदै कतै भोजनको व्यवस्था गरिदियो। तत्पश्चात जब भोजन गरिसके पछाडि व्याधा, हे मृगलोचने, तिमी को हौ, कहाँबाट आयो, कस प्रकार के कारणले यो कष्ट प्राप्त भयो? तब व्याधाले सोधे पछाडि दमयन्तीले सारा वृत्तान्त यथार्थ रूपले सुनाइन्। यो सुने पछाडि व्याधाको मनमा फेरि पाप पलायो। ती विदर्भ कुमारी के थियो त, आदि वस्त्र लगाएकी थिइन्, शरीर पुरै ढाकिएको थिएन, त्यो वस्त्र त आदि काटेर उनले लिएर गए। सारा एक एक अङ्ग सुकुमार निर्दोष, अनि जो आँखा मुहार सबै हेर्छ मधुर एवं कोमल वाणीले आफ्नो अनुकूल बनाउनका लागि भाँति भाँति अब यो व्याधा आश्वासन दिएर त्यो व्याधा के छ त भन्दाखेरि कामले चाहिँ एकदम आसक्त भयो, कामदेवबाट पीडित भयो। सती दमयन्तीले त्यसको दूषित मनोभाव बुझिहालिन्। प्रतिवता दमयन्ती पनि त्यो दुष्टता, त्यो दुष्टको दुष्टतालाई सोचेर चाहिँ एकदम क्रोधले वशीभूत भइन्। क्रोधले वशीभूत भएर रोषाग्नि, रोषको क्रोधको अग्निबाट प्रज्वलित भएर उठिन्। त्यो नीच पापी पापात्मा व्याधा जबरजस्त रूपमा चाहिँ पापपत्री क्षुद्र प्रदर्श युतमातुरः, जबरजस्ती चाहिँ काम अग्निबाट पीडित भएर त्यो विदर्भ कुमारी माथि चाहिँ झम्टिने प्रयास गर्दै थियो, व्याकुल हुँदै थियो। यस प्रकार झम्टिने प्रयास गर्दै गर्दाखेरि दमयन्ती अग्निशिखा भाँति उद्दीप्त हुन लागेन, स्पर्श गर्न सकेन। मनमा कामासक्त काम वेग बढेर जाँदैछ एकदम त्यो।
लुस्ने चुन्ने बलात्कारको चाहिँ त्यहाँ इच्छा गर्दैछ। त्यो समय त्यो जुन पतिव्रता धर्मका कारण पतिव्रता चाहिँ तिनले जो धर्म पालन गरेको त्यो धर्मको प्रभावले के भयो त भन्दाखेरि त्यो व्याधामाथि अत्यन्त रुष्ट भएर श्राप दिँदै, यदि निषद राज नल बाहेक अरू कुनै पुरुषलाई मैले मनबाट पनि चिन्तन नगरेको भए यसै पतिव्रता धर्मका प्रभावले व्याधा प्राण शून्य भएर भस्म भएर लडोस्। दमयन्तीले यति के भनेकी थिइन्, व्याधा एकदम आगोले जलेको वृक्ष भाँति प्राण शून्य भएर पृथ्वीमा लड्यो। यस प्रकार त्यो पतिव्रता धर्मका कारण पतिव्रता शक्तिका कारण चाहिँ अजगर एवं व्याधबाट चाहिँ प्राण त्यो व्याधाले अजिङ्गरबाट बचायो भने व्याधाबाट प्राण एवं सतीत्वको रक्षा चाहिँ यस प्रकार पतिव्रता धर्मको प्रभावले भएको कथा प्रसङ्गसहित हामीले आजको सत्रलाई यहाँ विश्राम गर्छौँ। भोलिको सत्रमा दमयन्तीको विलाप प्रलाप आदि सम्बन्धी विविध कथा प्रसङ्गहरू हामीले श्रवण गर्ने नै छौँ।